बडी बिल्डर मान्छे आफै देख्दा गर्दाखेरिको एकदम हट्टाकट्टा मामालाई जिन्दगीमा कसैको डरै छैन। जसको नाम छ नि त्यसको पछाडि नै हो चर्चा परिचर्चा हुने होइन। उहाँ यति प्रष्ट वक्ता हो कि उहाँलाई मनमा जे लाग्छ त्यो ठ्याक्क बोलिदिनुहुन्छ। अब कतिपयलाई त्यही बोली कति राम्रो लाग्छ जुन पक्षका मान्छे छन्। अब जो विपक्षका मान्छे छन् उहाँहरूलाई त कुनै पनि कुरा पच्दै पच्दैन नि होइन। उहाँ धेरै एकदम प्रष्ट वक्ता भएर गएर बोल्ने भएको हुनाले नै हो उहाँलाई अलिकति गाह्रो परेको जस्तो लाग्छ। जुन अब उहाँलाई सपोर्ट गर्ने भनेर जो मान्छे जानुहुन्छ नि उहाँहरूले नै घुमाए जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो त मामाले बुझ्ने कुरा हो कि उहाँलाई कसरी घुमाइरहेका छन्, उहाँले जसलाई आफ्नो सोचेर गरेर ल है मेरो पछाडि चाहिँ तिमीहरूले यति सपोर्ट गर्नुपर्छ भन्ने मान्छेले नै जिन्दगी बनाइरहेका छन् कि।
ए
यो कुरा तपाईँ एकदम विश्वस्त भएर बुझ्नुहोस् होइन। जो चाहिँ आफ्नो भनेर म तपाईँलाई फुल्ली सपोर्ट गर्छु, म तपाईँको लागि यसरी लड्छु भन्ने मान्छेले नै घुमाइदिएर उसले आफ्नो जिन्दगी बनाइसकेको छ। तर मामालाई यति ठुलो घात भएको छ कि घात भएको छ, त्यही भएर बिग्रिया हो जस्तो लाग्छ। नत्र भने मामाले कुनै पनि बोलेका कुराहरू के अहिले जुन अहिलेको परिवेशमा आएर गरेर भइरहेछ नि, तर यो दिन मामाले पहिले देख्नु भएको थियो कि, बुझ्नुभयो नि।
तपाईँलाई लाग्छ उहाँ ज्योतिषी पनि हुनुहुन्छ कि क्या हो?
100% उहाँले जतिखेर भन्नुहुन्छ नि म चाहिँ यस्तो भनेर उहाँले आफै बोलिराख्नु भएको हुन्छ त, वास्तवमै हो नै जस्तो लाग्छ। कतिपय कुराहरू त ढ्याक्क फ्रन्टमा आइरहेको हुन्छ नि, अनि यसो हेर्दाखेरि कसरी पुर्याएको होला, जुन कुरा उहाँले बोलेको त्यही कुरा भइरहेको छ भनेदेखि उहाँले यति हो कि पछि बोल्नुपर्ने कुरा अगाडि नै बोलिदिएको हुनाले उहाँलाई समस्या आएको हो कि।
अब जस्तो तपाईँ भान्जी भएको नाताले उहाँलाई के छ सल्लाह सुझाव?
केही छैन मामा, अब धेरै छन् हजुरलाई मन पराउने पनि होइन, मन पराउने पनि छन्, मन नपराउने पनि छन्। त्यही हो, अब आफ्नो भनौँ न आफूलाई लागेको बानी आफू जस्तो छु भन्ने कुरा, यो कुरा चेन्ज गर्नलाई चाहिँ अलिकति गाह्रै पर्दो रहेछ। अब अरू केही भन्ने
कहिले भेट्न जाँदै हुनुहुन्छ त दुर्गा प्रसाईज्यूलाई?
मामालाई जति बेला पनि भेट्न जान सक्छु, उहाँ चाहिँ घरमा चाहिँ हुनु पऱ्यो, चाहेको खण्डमा भेट्न सकिन्छ।
कहिलेकाहीँ कुरा हुँदा चाहिँ कस्तो खालको कुरा हुन्छ तपाईँसँग?
ल के छ भान्जी, ल एकदम राम्रोसँग के गर्दैछौ अहिले यताउता भनेर गएर बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
हजुर।
तपाईँले चिनेसम्म चाहिँ दुर्गा प्रसाईज्यू कस्तो लाग्छ तपाईँलाई? बाहिरको मान्छेले त यस्तो भन्छन् भन्ने त तपाईँले भनिहाल्नुभयो होइन?
कसैलाई अबर पऱ्यो, विदेशमा मान्छे मऱ्यो अरे लास ल्याउने बेलामा पनि दुर्गा प्रसाई चाहियो। अहिले तपाईँ आफै भन्नु न, यो ब्याङ्किङ कुराहरूमा, यो ब्याजकै कुरामा पनि उहाँले के कसैको लागि नराम्रो सोच्नु भएको त होइन नि त। त्यो ब्याजकै कुराले गर्दाखेरि पनि एउटा भुइँ मान्छेहरूलाई चाहिँ राहत हुन्छ, राम्रो हुन्छ भनेदेखि मैले गर्नुपर्छ भन्ने कुरै उठाउनु भएको हो नि त उहाँले। उहाँ मनकारी हुनुहुन्थेन, सबै जनताको लागि काम गर्नुपर्छ भन्ने नसोच्नु भएको थियो भने त यो सबै हुने थिएन नि त। उहाँले सोचेरै भुइँ मान्छेहरूलाई राम्रो होस् भन्ने सोचेरै यो एजेन्डा उठाएर गरेर गर्नुभएको हो नि त होइन। उहाँ आफैमा राम्रो मान्छे हो कि यहाँ भने त मैले यहाँ अरूले चलाइदिनेले उगासेर के भनेर त्यसको पछि लाग्दिनु भयो कि मामा चाहिँ।
तर कतिले भन्नुहुन्छ कि दुर्गा प्रसाईको एजेन्डा के हो भन्दाखेरि चाहिँ के हो के हो भनेर पनि भन्नुहुन्छ, गिल्ला पनि गर्नुहुँदो रहेछ। कतिले चाहिँ दुर्गा प्रसाई राम्रो मान्छे हो, दुर्गा प्रसाईज्यूले गर्न खोजेको कुरो राम्रो हो, तर कतिले नबुझेको पनि भन्नुहुन्छ।
हजुर हजुर,
तर कतिपयले चाहिँ दुर्गा प्रसाई केही न केही पनि भन्ने टाइपको दुई तिनवटा प्रकारको आउँछ।
होइन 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 होइन, यस्तो भने त जतिलाई गर्नुभएको छ उहाँहरूले भगवान् पनि भनेका छन् नि त। त्यो भगवान् भनेको पनि सुन्नुभयो होला नि त, त्यो राम्रो काम गरेरै भगवान् भन्या होला नि। अब कतिलाई चित्त, संसारलाई चित्त बुझाउनु चाहिँ सकिँदैन हेर्नु है। मैले चाहिँ मामालाई यति बुझेको छु, यति निडर मान्छे के होइन मामा, हजुरलाई जस्तो मनैबाट लाग्छ ती कुराहरू गर्नुहोस्। अरूले भनिदिएका कुराले अब सायद त्यो त छैन पनि होला, तर हामीलाई चाहिँ लागेको जुन उहाँलाई सपोर्ट गरिरहेका मान्छेहरूले पो बा केही भनिदिएर मामाले फ्याट्ट त्यो भन्दाखेरि अरूका कुरा सुनेर गएर बा ट्रोल बन्नु भएको छ कि होइन। हजुरको आफ्नो सोच र आफ्नो विचारले गरेका कुराहरू त प्रायः सबै नै राम्रो लाग्छ होइन। अब त्यही हो, अरूको कुरा नसुन्नुहोस्, हजुरलाई जे लाग्छ त्यो गर्नुहोस्। हजुरलाई मन पराउने मान्छे पनि देशभरि अथवा देश विदेश विश्वभरि नै छन्, म चाहिँ त्यही भन्छु। म अब यो लास्ट भेटमा जान्छु मामालाई एकदम चाहिँ स्पेसल तरिकाले भेट्नलाई जान्छु, अनि त्योदेखि पछाडि भन्छु केही खोल्नु भयो भने, नत्र भने अहिले खासै केही छैन। अब मलाई चाहिँ एकदम one of the best person लाग्छ दुर्गा प्रसाई।
हो, हुन्छ।
हजुर,
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। विशेष संवाद गर्नको लागि विशेष पाहुना हुनुहुन्छ सामना सिटौला हुनुहुन्छ र उहाँको चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा निकै चर्चित चर्चित सिरियलहरू पनि आइरहेको छ। उहाँ विशेष गरी कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रियता जनाइराख्नु भएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you so much Suraj sir, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
हिजो आज म सिरियलमै व्यस्त छु। अहिले मेरो सिरियलहरू पिके भाइन्स म्याकुरी हाम्रो पवन खतिवडा भाइको सिरियल गरिरहेको छु, र एउटा रचनाको गोपी भन्ने गरिरहेको छु, एउटा 10 भाग जति सम्झौता हाम्रो विजय मगर सरको सिरियल त्यो गरिरहेको छु। यसरी नै गरिरहेको छु क्रमशः।
चलिरहेको छ जिन्दगी।
हजुर,
बालबच्चाहरू पनि दुईजना कि तिनजना छ होइन हजुरको त?
बाबु नानी दुईजना छन्।
बाबु नानी हुनुहुन्छ। कति कतिमा पढिराख्नु भएको छ अहिले?
बाबु 8 क्लासमा गयो, नानी 3 क्लासमा, सानो छिन् अलि।
तर एउटा कुरो मैले थाहा पाएसम्म श्रीमान र श्रीमतीको बिचमा धेरै माया मोह छ अरे भन्ने सुनेको थिएँ हो। कतै कतै तपाईँको श्रीमानले पछि यो भिडियो हेरेर हाँस्नु पनि हुन्छ होला।
हजुर हजुर, जे होस् अब सबैले देख्ने नजरमा चाहिँ जे होस् एकदम राम्रो जोडी, खुसी भएको जोडी भनेर भन्नुहुन्छ। अब एक पहिलो कुरो त म आफै सन्तुष्ट छु होइन, त्यही हो, खुसी छौँ, सबैले मन पराउनु भएको छ।
के भन्नुहुन्छ श्रीमानले चाहिँ तपाईँलाई घर परिवारबाट कतिको यसमा सहायता गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ?
अब म त धेरै वर्ष भयो नि त यसमा लागेको यो क्षेत्रमा होइन। उहाँले सबै कुरा थाहा पाएरै, मतलब अब फिल्म लाइनमा लागेको थाहा पाएरै फ्यामिलीहरू सबैले उहाँको एकदम फुल्ली सपोर्ट छ। मलाई त फ्यामिलीबाटै सपोर्ट छ।
फ्यामिलीबाट सपोर्ट छ।
हजुर हजुर।
नानी बाबुहरूले कहिलेकाहीँ सिरियल हेर्नुहुन्छ होला तपाईँले खेल्नुभएको होइन, के भन्नुहुन्छ उहाँहरूले त्यो बेला?
मेरो बच्चाहरूलाई नि लगेर खेलाएको छु मैले।
ए भनेको तपाईँको बच्चाहरूलाई पनि कलाकारै बनाइसक्नुभयो।
मेरो हजुर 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 हजुर। मेरो बाबु चाहिँ जे होस् अब त्यो एक खालको गुणमै भएर पनि होला नि त, वान टेकभन्दा सेकेन्ड टेक लिनै परेन, मेरो बाबुले खेलेको थियो होइन। अब उनीहरूको पढाइ पनि एकदम राम्रो छ, त्यो कारणले मैले कन्टिन्यू लिएर चाहिँ हिँडेको छुइनँ। खेलाउनु पर्दा र डिमान्ड अनुसार भयो भनेदेखि गएर खेलेको छन् बाबुहरूले, जे होस् राम्रो पनि गर्छन् स्कुलमा पनि।
ए श्रीमानले पनि खेल्नु भएको छ छैन श्रीमानले?
उहाँलाई पनि मन, उहाँलाई चाहिँ कस्तो भने कलाकारिता भन्दा पनि उहाँ चाहिँ अलिकति राजनीतिप्रति अलिकति चासो राख्ने भएको हुनाले कलाकारमा जाउँ न त, जस मैले गरेको ठाउँमा यसो जाउँ भनेर भन्दा होइन, तिम्रो आफ्नो फिल्ड हो, तिमीलाई धेरै वर्षको एक्सपिरियन्स छ भन्नुहुन्छ। अब खासै खेल्ने चासो चाहिँ लिनुभएको छैन। उहाँलाई टोटल्ली पोलिटिक्समा चाहिँ एकदम इन्ट्रेस्ट छ, बुझ्नुहुन्छ, धेरै कुराहरू बुझ्नु भएको छ।
अब अहिले चुनाव पनि आइरहेको छ, नेपाल चलचित्र कलाकार सङ्घको चुनाव आइरहेछ होइन, तपाईँ पनि यसमा सहभागिता जनाउँदै हुनुहुन्छ यसपालि?
हजुर हजुर, म पनि सदस्यमा उठेको छु। यहाँ फेरि कस्तो रहेछ भनेदेखि एक कार्यकाल चाहिँ सदस्य लिनै पर्ने भएको हुनाले अब बिचमा धेरैचोटि चुनाव भयो हो नि त। अब म चाहिँ समयको उसले अब एउटा घर परिवारको जिम्मेवारी भएको हुनाले यसमा अलिक टाइम दिन सकेको थिइनँ। अब चाहिँ ल न त यत्रो वर्षको एक्सपिरियन्स हो, यसलाई अब यसमा मैले जानुपर्छ भन्ने सोचेर यसपालि सदस्यमा उठेको छु।
अब तपाईँले सिरियलहरू गरिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा काम पनि गरिराख्नु भएको छ फिल्महरूमा होइन, अब फेरि पछि गएर जितेर कसरी तपाईँले कलाकारहरूको हकहितको लागि चाहिँ लड्न सक्नुहुन्छ त?
हजुर हजुर
कसरी उहाँहरूलाई सजीकरण गर्न सक्नुहुन्छ होला त? फेरि आफ्नो काम त छँदैछ, त्यस पश्चात जुन अर्को काम भनेपछि त अलिक गाह्रो हुँदैन?
हजुर हजुर। मतलब के यो चुनावमा जितेर
चुनावमा बाइचान्स तपाईँले पछि गएर जितेर कसरी चाहिँ तपाईँले कलाकारहरूको हकहितको लागि चाहिँ सजीकरण गरिदिनुहुन्छ, त्यो तपाईँले के सोच्नु भएको छ?
धेरै रहेछ। मैले पनि जति यता काम गरेँ नि, आफूले काम गर्दाखेरिको छुट्टै भयो। यो 20 दिनको जुन यो चुनावी माहौलमा म लागेँ नि, धेरै कुराहरूको कमी कमजोरी भएको रहेछ सङ्घभित्र। अब जस्तै यो रिन्यू गर्नेदेखि लिएर कामकै पारिश्रमिकहरू नपाउनेदेखि लिएर यति धेरै कुराहरूको कमजोरी रहेछ होइन। अब त्यहाँ त्यो ठाउँमा पुगेर गर्नुपर्ने कामहरू धेरै देखेँ कि मैले। जति मैले यो 30 वर्षको एक्सपिरियन्स मैले यो फिल्म लाइनमा भोगेको थिएँ नि, मैले यो 20 दिनमा त्यहाँ गएर बुझेँ कि त्यहाँभित्रको राजनीति होइन, हरेक कुराहरू राजनीति।
त्यहाँ
हामीलाई त हाम्रो पालामा यस्तो थियो कि 3टा फिल्म गर्दाखेरि हामीले कार्ड पाउँथ्यौँ।
हो।
त्यो कार्ड कतिखेर 3टा फिल्म पुग्छ र त्यो कार्ड बनाऊ भन्ने जुन हामीसँग जोस जाँगर थियो नि, यहाँ त वरिष्ठ वरिष्ठहरूदेखि लिएर गएर कसैले पनि कार्ड बनाउनु भएको रहेनछ कि। अब अहिले यो चुनाव हुँदै गर्दाखेरि जति पनि भोटरहरू हुनुहुन्छ नि, हाम्रो पालादेखि मैले चिनेकोहरू त लगभग कतिको त त्यो कार्डै छैन कि, कार्डै छैन। अब बरु यो नयाँ पुस्ताहरूलाई चाहिँ कतिले त अब भोटकै लागि पनि पहिला पहिला चाहिँ यो कार्ड बनाइदिने सिस्टम रहेछ होइन।
हो।
अनि जुन लिगल तरिकाले एउटा कलाकार बनेर गएको मान्छेको चाहिँ कार्डै छैन। अहिले सङ्घमा पनि त्यही भइरहेछ कि हामी एकदम कलाकारै हो भनेर पङ्क्चुअल चिनिएका मान्छेहरूले पनि कार्ड पाएको छैन। अब भित्रभित्रै अब के सेटिङ हो कस्तो हो, कार्ड बनाएर हिँड्ने गर्नेलाई चाहिँ न हामीलाई चिन्छौँ न उहाँहरूले हामीलाई चिन्नुहुन्छ कि। त्यो एक खालको चाहिँ प्रविधि देखेँ मैले होइन। साँच्चीकै कलाकार हो भनेदेखि त आफैलाई पनि भित्रैबाट ऊर्जा आउँछ नि त, मैले कार्ड बनाउनुपर्छ, म यो सङ्घको एउटा भोटर हुँ, मैले भोट हालेर गएर जिताउनुपर्छ भन्ने त कलाकारको दायित्व हो नि त। त्यो चाहिँ मैले देखिनँ होइन। अब जितिसकेर सबै कुरा हामी सदस्यको लागु हुन्छ भन्ने त होइन, तर पनि हाम्रो पनि त केही सजेस्ट, हाम्रा पनि त केही कुराहरू त लागु होला नि त।
यसो भन्दै गर्दा तपाईँको चाहिँ यसपालि सदस्यबाट उठ्नु भएको छ नि, उम्मेदवारी दिँदै गर्दा के छ तपाईँको यसपालिको एजेन्डा के छ?
हजुर हजुर,
कलाकारहरूको लागि हकहितको लागि के छ एजेन्डा?
त्यही हो। हेर्नुहोस्, अब भने त हामी त सदस्यबाट हो, अब हामीले पनि फलो गर्ने भनेको माथिल्लो उसलाई नै हो होइन। जो उठ्नु भएको छ अध्यक्ष भएर, म चाहिँ यता उत्तम केसी दाईको प्यानलबाट उठेको छु। त्यो कलाकार सङ्घभित्र पनि अब दुईवटा प्यानल, दुई पक्ष बिचै त हुन्छ होइन, लड्ने भनेको त दुई पक्ष नै हुन्छ नि कलाकारै भए पनि।
ए
अब उता सबिन श्रेष्ठ प्यानल र यता उत्तम केसी प्यानल दुईवटा छ, म चाहिँ त्यो प्यानलबाट उठेको छु। अब अग्रजहरूलाई सम्मान हो मेरो चाहिँ। मैले 30 वर्ष यो फिल्डमा बिताएँ भने नि, त्यही भएर मैले चाहिँ एउटा सिनियरिटीकै हिसाबले चाहिँ सिनियरतिर म लागेँ। एउटा सबै सोसाइटीले नै संरक्षण गरेर जानुपर्छ, हाम्रो संस्थालाई बचाउनुपर्छ, संस्थालाई मर्न दिनु हुँदैन भनेको आधारले र मेरो चिनजान पनि सिनियरदेखि नै भएको हुनाले चाहिँ मैले त्यो प्यानल रोजेँ होइन। एउटा मेरो अरू केही होइन, मैले चाहिँ संस्था जोगाउनुपर्छ, संस्थालाई मरेर जान दिनु हुँदैन, कतिपय गर्न नसकेका कामहरू अब जानेले गर्नुपर्छ होइन। जस्तै तपाईँ आफै भन्नुहोस् न, कुनै कलाकारहरूको मृत्यु भयो भने होइन, मृत्यु भयो भने त्यहाँ एउटा लास उठाउन नपाउने अवस्था हुन्छ भनेदेखि, तर यो कुरा चाहिँ कलाकारहरूले पनि सोच्नुपर्छ। किनभने कलाकारहरू आफूले काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ संस्था बचाउनेतिर नलाग्ने, अनि जब उहाँहरूलाई गाह्रो पर्छ अनि संस्थाले हामीलाई केही गरेन त्यो भन्ने होइन। आफ्नो कार्यकालमा पनि आफूले गर्न सक्ने बेलामा पनि संस्थालाई सहयोग गर्नु पऱ्यो नि त, इभन कार्ड बनाउनु पऱ्यो, त्यहाँ हरेक कुरा परेका बेलामा आफूले पनि संस्थालाई गर्ने हो होइन, अनि न भोलि संस्थाले गर्छ। त्यो धेरै कुराहरू मैले बुझेँ होइन। अब जितेर जाने।
तपाईँले अलिकति अघिदेखि भन्दै गर्नुभएको छ सिनियरिटी सिनियरिटी भन्नुभयो, भन्न मिल्छ उमेर कति पुग्नुभयो हजुर?
हजुर, म यो फिल्डमा लागेको, म हिजो आजको तपाईँ अब आफै विचार गर्नुहोस्, हिजो आजका कुरा कहिलेदेखि चलेको हो, त्यो हिजो आजका कुरादेखि आएको हो म। हजुर,
सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ यहाँले?
अहिले त अब बिचमा धेरै ग्यापै भएको हो होइन। एउटा दुईवटा फिल्म यो पछिल्लो समयमा एउटा दुईवटा फिल्म हेरेँ मैले। अब पहिले बाह्र गाउँ पनि हेरेको थिएँ होइन, बाह्र गाउँ हेरेँ।
भन्नुपर्दा बाह्र गाउँ हेर्नुभयो। बाह्र गाउँमा को मन पर्यो तपाईँलाई? समीर भट्ट मन पर्यो कि विराज भट्ट मन पर्यो? अभिनयको हिसाबले भनौँ अथवा बुवा छोराको हिसाबले?
त्योभन्दा पनि अब छोरा त अब बाउकै नामबाट छोराको नाम आएको हो होइन। मैले विराज दाईसँगै फिल्म खेलेको छु।
कुनमा?
दिपक श्रेष्ठ समथिङ दिप डाइरेक्सन उहाँले गर्नुभएको थियो, त्यसमा उत्तम केसी दाई पनि हुनुहुन्छ, भन्नै सकिनँ समथिङ के हो, उहाँसँगै काम गरेको थिएँ मैले। त्यो भएर अब आफ्नै आफ्नै हिसाबले कुरा गर्ने हो भने त म त विराज दाईलाई हेर्न भनेर गएको हो। समीर
तपाईँले विराज दाई त भनिहाल्नुभयो, निखिल उप्रेती कतिको मनपर्छ यहाँलाई?
निखिल उप्रेतीसँग पनि मैले घायलमा त्यही भएर उहाँसँगको टेक हुँदाखेरि उहाँलाई पनि सायद मेमोरी हुन्छ होला, यस्तो मट्टीतेल खन्याएर चाहिँ आगो लाउने सिन थियो। त्यो सिनमा निखिल दाईले अब बाई मिस्टेक 2-3 खेप टेक लिँदाखेरि धेरैचोटि सरी ल भन्नुभएको थियो होइन, सरी ल भन्नुभएको थियो, उहाँसँगै टच भएर खेलेको छु कि मैले।
ए अब दुईजनामा कम्पेयर गर्दा को मनपर्छ, विराज भट्ट कि निखिल उप्रेती यहाँलाई?
अब त्यस्तो धेरै मूल्याङ्कन नै गरेर चाहिँ को मनपर्छ भन्दा पनि अब दुवैजना स्टार हो, चलेको हुनुभएको हो होइन।
होइन, दुईजना मध्ये एकजना छान्नु पऱ्यो भने एक्सन विधाबाट, किनकि दुईजनाको एक्सन फरक छ,
लेभलको त पक्कै पनि म होइन होइन। अब त्यही पनि होइन, मान्छेले अब सरस्वती भन्दाखेरि त्यतिखेरको एकदम फाइट हरेक कुरा, अब त्यो भनौँ सात तलादेखि होइन त्यहाँबाट हाम फालिदिएको भन्दाखेरि जति हजुर जति नाम चलेको थियो होइन।
त्यही पनि अनुमानित आफूलाई त मनपर्छ नि त कुनै कुनै पिन्जडा फिल्मबाट।
तर हल्का गफ उहाँसँगको एट्याचमेन्ट हुँदाखेरि चाहिँ मैले चाहिँ निखिल उप्रेतीलाई नै मान्छु।
निखिल उप्रेती मनपर्छ होइन?
हजुर हजुर हजुर।
करिश्मा मानन्धरजीको चाहिँ फिल्म हेर्नु भएको छैन?
करिश्मा दिदीसँग पनि फिल्म हेर्ने भन्दा पनि उहाँसँगै काम गरेको छु मैले होइन।
ए काम पनि गरिसक्नु।
हाम्रो दिनेश डिसी दाईले बनाउनु भएको थियो नि माहेशबार, कस्तो सरी दिनेश दाई, दिनेश दाईको डाइरेक्सनमा यस्तो फिल्म गरेँ, नामै लिनलाई यति टाइम लाग्यो।
महेश बार, महेश बार, महेश बार, महेश बार,
माहेशबार सँगै काम गरेको।
महेश बार। तपाईँलाई विशेष गरी सिनेमा क्षेत्रमा चाहिँ के मनपर्छ? कुन विधा चाहिँ एकदमै राम्रो लाग्छ? फाइटको विधा कि डान्सको विधा कि कमेडी विधा कि अथवा भनौँ सिरियस विधा?
अब म आफूलाई के विधा मनपर्छ भनेर मैले जिन्दगीमा त्यो फिल्ममा त्यसरी काम गर्नै पाइनँ एक त है।
होइन, आफूलाई चाहिँ जस्तो सिनेमा हेर्दाखेरि चाहिँ जाँदाखेरि तपाईँले स्टार कास्ट हेरेर जानुहुन्छ कि तपाईँ आफै एज अ कलाकार भएको नाताले ओहो त्यहाँ त रोना धोना राम्रो छ, मन छुने फिल्म छ भनेर जानुहुन्छ कि अथवा भनौँ होइन ए म त्यहाँ हाँस्न मन छ, कमेडी छ, एक्सन छ भनेर जानुहुन्छ?
हजुर हजुर, होइन प्रायः फिल्महरू बनाउँदाखेरि सबै मिक्स म्याक्सै हुन्छ होइन। अहिले पछिल्लो समय जस्तै परान फिल्म बन्यो नि, कति सेन्टिमेन्टल, कति रोना धोना, साँच्चीकै रोएको पनि थिएँ कि म, त्यो एक खालको शब्द, एक खालको टची शब्दहरू होइन, सिरियसली भएको गरेको होइन। अब अहिलेका यङ जेनेरेसनहरूलाई जस्तै फाइट मनपर्छ वाउ भन्ने त्यो टाइप चाहिँ होइन, एकदमै फ्यामिलियर होस्, एकदमै टची होस्, हामीले हामीले चाहने त्यस्तै नै हो। हामीले आफूले गर्न पाउँदाखेरि पनि सिरियस टाइपको त्यस्तै नै खोज्छौँ हामी प्रायः लेडिजहरूले। एकदम फाइट साइट यस्ता उस्ता खोज्ने भनेको त केटाहरूको स्वभावमा पर्छ त्यो चाहिँ होइन। म चाहिँ एकदम टिपिकल फ्यामिली, एकदम रोना धोना त्यस्तो भए चाहिँ म आफू पनि गर्ने त्यही क्यारेक्टर हो होइन। मलाई चाहिँ त्यस्तो मनपर्छ होइन।
फाइट मन पर्दैन तपाईँलाई सिनेमामा?
अब वाउ भनेर गरेर एकदम हुर्रे त गरिन्छ नि, आयो वाउ भनेर बाह्र गाउँमा हामीले नै हो ताली बजाएको पनि होइन। मन नपर्ने चाहिँ होइन, तर मतलब मन आफूलाई चाहिँ के कुराले छुन्छ भन्ने कुरा हो कि।
ए ए लभ स्टोरी फिल्म चाहिँ कतिको मनपर्छ यहाँलाई?
लभ स्टोरी फिल्म चलेकै यो लभ स्टोरीले त हो नि।
हो?
लभ स्टोरी नभइकन सबै फाइटले मात्रै पनि चल्दैन हो, सबै रोना धोनाले पनि चल्दैन। लभ स्टोरी त एकदम सबैभन्दा महत्त्वपूर्ण लभ स्टोरी नै हो। योदेखि पछाडि के हुन्छ भन्ने मान्छेलाई क्युरिसिटी हुन्छ नि, त्यो भनेको लभ स्टोरी नै हो।
तपाईँको श्रीमानले चाहिँ तपाईँलाई पहिला होइन प्रेम प्रस्ताव राख्नुभयो कि तपाईँले राख्नुभयो?
हजुर, हाम्रो चाहिँ एकदम अलिकति फ्यामिलीभित्रै हो, फ्यामिली रिलेसनभित्रै हो।
ए ए
उहाँको दिदी र मेरो दिदी चाहिँ देउरानी जेठानी, म दाईको साली, उहाँ भाइको सालो।
ए ए
फ्यामिलीभित्रै कुरा चलेको हुनाले चाहिँ
घरभित्रैबाट कुरा चलेर भएको हो कि एकले अर्कालाई मन पराएर?
घर यो चाहिँ कस्तो भने घरभित्रैबाट कुरा चलेको अनि हाम्रो लभ परेको।
ओहो, लभ चाहिँ कति वर्ष गर्नुभयो दुईजनाले?
हाम्रो फोनबाट मात्रै लभ हो। उहाँ कोरिया होइसिन्थ्यो होइन, अनि म नेपाल थिएँ।
ए कोरिया।
अनि घरबाट कुरा चलिसकेपछि चाहिँ अनि हामी 6 महिना चाहिँ एकदम एकअर्का बिना बाँच्नै नसक्ने भएर 6 महिना पछाडि आएर बिहा भएको हाम्रो।
उहाँले हुँदैन, कर्लेस हुन्थ्यो, तर त्यो पनि एकदम धनाढ्य व्यक्तिहरूसँग मात्रै हुन्थ्यो।
हुँदैन। हजुर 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 हजुर।
तपाईँहरू चाहिँ विशेष गरी फोनमा कुरा गर्नुहुन्छ कि चिठी आदान प्रदान गर्नु?
होइन, हाम्रो त्यो त्यस्तो दुनियाँ यताउता भन्ने गर्ने भएन। अनलाइनको सिस्टममा पनि अब घरमै वाइफाई राखेर गएर त्यस्तो थिएन। मैले चाहिँ त्यो पेन ड्राइभबाट पाउँथ्यो नि, त्योबाट ल्यापटपमा राखेर गएर हामी अनलाइनमै कुरा गर्थ्यौँ, मेसेन्जरमै कुरा गर्थ्यौँ।
भनेको धेरै वर्ष त भएको रहन्छ।
धेरै वर्ष भयो, मैले 69मा, म अलिक ढिलै बिहा गरेको, छोरो त भर्खर 12 वर्षको छ त।
ए धेरै बेर भएको छ।
69 सालमा मैले बिहा गरेको। तर गफ चाहिँ हामी एकदमै जस अलि लङ टाइमसम्म गर्थ्यौँ। बिचरा उहाँ त झन् म भन्नै पर्दैन नि, उहाँ मेरो श्रीमान त यति इनोसेन्ट हुनुहुन्छ, यति लगभग एकचोटि भेटेको मान्छेले मेरो इन्डस्ट्रीमै पनि सबैजनाले उहाँ त एकदम डिसेन्ट, उहाँ एकदम धेरै ज्ञानी भनेर एक दुई ठाउँमा जहाँ मसँग गइसो नि त्यो ठाउँमा चाहिँ उहाँको एकदम बयान भइहाल्छ।
दुईजना मध्ये गफाडी चाहिँ कसलाई लाग्छ? तपाईँ आफैलाई लाग्छ कि?
इभन म बसेकै, हामी बसेकै ठाउँमा पनि उहाँको एकदमै धेरै तारिफ हुन्छ।
कतै यो भिडियो उहाँले हेर्नुहुन्छ भनेर बयान गर्नुभएको त हुन्न नि?
नाइ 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 नाइ, यो त यस्तो कुरा त लुक्दै लुक्दैन नि, यस्तो कुरा त लुक्दै लुक्दैन। मलाई त जहाँ गए पनि मेरो श्रीमानको त यति बयान गर्न मन लाग्छ।
लुक्दैन। श्रीमानले तपाईँलाई अहिलेसम्म होइन, हुन त यो कुरो प्रश्न गर्न मलाई स्टुपिड भन्नु होला, गाली पनि गर्नुहुन्छ होला, कहिलेकाहीँ I love you शब्द प्रयोग गर्नु भएको छ कि छैन?
हजुर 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 हजुर। हाम्रो त एक एक घन्टामा स्टेपै पछि हुन्छ यो कुरा त, यति मायालु गरेर बोल्छौँ हामी है। भन्दैछु त, त्यहाँ हामी बसेकै ठाउँमा पनि मेरो आफ्नै दाई होइन, वरतिर परतिर छिमेकीले चाहिँ यसो घुमिफिरी गरेर ट्याक्क हामीलाई त्यहाँ बाटो अगाडि देख्नुभयो भने यो जोडी देखेर चाहिँ एकदम मलाई नै कस्तो आनन्द लाग्छ, खुसी लाग्छ, यस्तो हाँसिरहेको, जतिखेर पनि हाँसिरहेको, त्यो खालको पनि फिडब्याक पाएको छौँ हामीले।
तर मैले सुनेसम्म तपाईँले श्रीमानलाई चाहिँ धेरै गाली गर्नुहुन्छ अरे भन्नुहोस्, कता कता सुनेको, तर के कुरामा भन्नु न प्रश्न, दारी काट्नुहुन्न अरे हो?
नाइ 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 नाइ। के कुरामा? अब मैले आफै राख्नु भने हो त्यो दारी चाहिँ।
ए हो र?
त्यो दारी काट्यो भने नि अलिक फुच्चे जस्तो लाग्छ कि मलाई।
ल आज कुरो निस्क्यो है।
अनि मलाई दारी पालेको जे होस् अलिकति म्याच्योरपन देखियोस् होइन, अनि त्यो लागेर हो कि खास मैले नकाट्नु भने हो।
ए
मलाई हरेक दिन मेरो ससुरा बुवाले फोन गरेर हामी दुईजना सँगै बोल्यौँ भने त्यो दारी चाहिँ काट्न तैँले किन काटिनस् भन्नुहुन्छ कि बुवाले। अनि के
भनेको आज त कुरा निस्क्यो नि त, अब यो अन्तर्वार्ता उहाँले by chance by the way हेरिदिनु भयो भने चाहिँ तपाईँको रहेछ कमी कमजोरी त्यहाँनिर भन्ने थाहा भयो नि त।
हजुर ल होइन, उहाँले पहिला बाहिर बस्दाखेरि चाहिँ कपाल पाल्नु भएको थियो है, कपाल पाल्नु भएको थियो।
ए ए
अनि पछि जे होस् अब विदेश छोडेर गएर आइसकेपछि चाहिँ कपाल चाहिँ मैले नै नपाल्नु भने कपाल काट्नु भयो होइन। अब दारी पाल्दा ठिकै मलाई राम्रै लाग्छ कि, राम्रो लाग्छ।
ल ठिक छ,
मैले त्यतिखेर कि त्यतिखेरकै समयलाई सोचेर भन्छु ल, मैले फ्यामिलीमा गएर चाहिँ अब त बिहा गर्नुपर्छ, किन अब बिहा नगर्ने, अब यति वर्ष भयो भनेर कुरा आउँदाखेरि चाहिँ मैले चाहिँ के गर्नु दिदी, अब हजुर
ल हुन्छ हुन्छ हुन्छ। होइन अभिनय फिल्डसँग जानुहोस् न, फिल्डसँग।
मलाई एकदमै मन परेको छ, मलाई एकजना मन परेको मान्छे हुनुहुन्छ, तर मैले भन्न सकिरहेको छैन। उहाँलाई कसैले यो कुरा लगेर भनिदियो भने म उहाँसँग बिहे गर्न तयार हुन्थेँ
त्यो होइन नि, कसैलाई तपाईँले कसैलाई भनिराख्नु भएको छैन, डाइरेक्ट तपाईँले चाहिँ
भने मैले सुन्नु होइन, मतलब मैले त्यो कसैलाई भने है, उहाँबाट अलिकति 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 राम्रो रेस्पोन्स आयो भने न मैले त्यहाँदेखि पछाडि भन्ने हो। अनि म कति खुसी भएँ होला त है, उहाँसँग बिहा गर्ने भनेपछि मैले मन पराएको हो नि त। अब मैले उहाँलाई भन्नु पऱ्यो, उहाँलाई भेटेर भन्नु पऱ्यो।
Direct face to face.
मैले धेरै वर्ष अगाडिदेखि हजुरलाई हेरेको थिएँ, आज मनकै कुरा मेरो पुरा भएको छ। I love you. म आफै भन्छु हजुरलाई I love you.
ल ताली। ल एउटा अब अर्को एउटा चाहिँ तपाईँलाई छुच्ची क्यारेक्टर कतिको मनपर्छ सिनेमा अथवा सिरियलमा?
मलाई मनपर्ने क्यारेक्टर चाहिँ फेरि म जस्तो पनि गर्न सक्ने हो कि मैले।
विशेष गरी आज छुच्चीको पनि हेर्नु, तपाईँको त्यो जुन लभ टाइपको अभिनयको हामीले थोरै क्लिप्स त हेऱ्यौँ, अलिकति अब अलिकति हुन्छ नि त्यो छुच्ची टाइपको क्या।
हजुर भने के हो तिमी जहिले पनि दिदी भन्या छ, दिदी भन्या छ, भान्जा भान्जी भन्या छ, घरको चाहिँ कुनै जिम्मेवारी छैन? मैले भनिदिएको छु है, आजदेखि तिमी दिदी दिदी मात्रै भनेर हिँड्छौ भनेदेखि आजदेखि घर आउनु पर्दैन, म मेरो घर जसरी चलाउँछु, बुझ्यौ होला नि मेरो कुरा टाइपको यस्तो खालको थर्काउने छ कि बुढालाई चाहिँ।
वाह वाह, ठिक छ। अब तपाईँले यही कुरा छ नि, म अर्को एउटा डायलग दिन्छु, सेम अलिकति फरक छ होइन।
हजुर
तपाईँको दिदीको चाहिँ भाइ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति जाँड खाएर हिँड्नुहुन्छ क्या धेरै जसो होइन, फर इक्जाम्पल अब उहाँ चाहिँ तपाईँको क्यारेक्टर हिसाबले चाहिँ मामा पर्नुभयो, मामाले धेरै जाँड खानुहुन्छ होइन।
हजुर हजुर, मेरो मामा। हजुर
अब मामालाई कसरी तपाईँले कडा भाषामा बोल्नुहुन्छ, जाँड खानुहुन्छ अथवा मामा सुध्रिनुहोस् है तपाईँ यही तरिकाले जानु भने तपाईँलाई मान्छेले गाली गर्लान् कुट्लान्, म जिम्मेवारी छैन भन्ने टाइपको एउटा।
ओके ल।
ल है त, मामा उहाँ हुनुहुन्छ, हेरेर भनिदिनुहोस् न।
के हो मामा, रात दिन जाँड खाएर यसरी घरमा आउन लाज लाग्दैन? बच्चा बच्चीले के सिक्छन्? कतिचोटि सम्झाउने हो तपाईँलाई? आइन्दा यसरी जाँड खाएर चाहिँ दिदीको घर भनेर गर्दा तपाईँले सम्झेर आउनु पर्दैन, बुझ्नुभयो नि? तपाईँले गर्दाखेरि यो सारा गाउँ गनाइसकेको छ। हामीलाई यो अवस्थामा तपाईँलाई देख्नु छैन मामा। यदि सुध्रिनुहुन्छ भने तपाईँ जाँड रक्सी नखाइकन चाहिँ दिदीको घर सम्झेर आउनुहोस्, होइन भने आइन्दा यो जाँड खाएको मुख हाम्रो घरमा टेक्ने होइन, बुझ्नुभयो भएको? होइन सही हो, चाहे दुर्गा प्रसाई हो चाहे गणेश प्रसाई हो, गणेश प्रसाई पनि मेरो मामा हो होइन, उहाँ पनि आयरल्यान्डमा बस्नुहुन्छ, जे होस् होइन केही छैन।
होइन होइन, मैले मजाक, मैले ए ए ए मैले चाहिँ मजाक गरेँ है, फेरि मजाक गरेँ फेरि यो
मामा भन्ने मान्छेको क्यारेक्टरसँग फरक पर्छ होइन, होइन ठिक छ।
हो, मैले चाहिँ मजाक गरेको। अलिकति म यतापट्टि आएँ अब होइन।
हजुर हजुर।
जस्तो अहिले राजनीतितिर चाहिँ कतिको तपाईँको झुकाव छ?
राजनीति त म त जिरो पोइन्ट पनि बुझ्दै बुझ्दिनँ, के पनि बुझ्दिनँ मैले, मतलब चासो नभएर पनि होला, म टोटल्ली यताको विधामा भएको हुनाले म राजनीति त्यति बुझ्दिनँ। मेरो श्रीमानलाई चाहिँ फेरि एकदम पोलिटिक्स सम्बन्धी चाहिँ एकदम धेरै अध्ययन गर्ने मान्छे हो, उहाँले चाहिँ बुझ्नुहुन्छ होइन।
के छ भविष्यमा उहाँ कुनै पार्टीको उम्मेदवारी दिने सोचमा हुनुहुन्छ अथवा के छ?
होइन होइन होइन, त्यस्तो होइन। मान्छेको एउटा एउटा हुन्छ नि त, के कुरामा चाहिँ अलिकति फोकस हुन मन लाग्छ, कसैलाई के कसैलाई के, जस्तै मलाई कलाकारितामा भयो, उहाँलाई त्यो रहेछ। अब धेरै अध्ययन गरेको हिसाबले चाहिँ मैले बुझेँ राजनीतिप्रति चाहिँ एकदमै धेरै त्यो चासो लिएर भोलि म यस्तो हुन्छु भन्ने तरिकाले पनि होइन, तर देशको लागि हामीले बुझ्न जरुरी छ, तिमीले पनि बुझ्नुपर्छ भनेर मलाई पनि भन्नुहुन्छ भन्न चाहिँ होइन।
राजनीतिमा त जस्तो तपाईँको मामा पनि हुनुहुन्छ, अहिले पछिल्लो समयमा निकै चर्चित हुनुहुन्छ दुर्गा प्रसाईज्यू होइन, के छ अहिले सम्बन्ध कस्तो छ दुर्गा प्रसाईज्यूसँग?
हजुर हजुर हजुर,
कहिलेकाहीँ जानुहुन्छ भेट्नुहुन्छ अथवा कहिलेकाहीँ कुराकानी हुन्छ कि हुँदैन, के छ?
होइन अब।